नमस्कार। सकारात्मक सोच र परिवर्तनका लागि हाम्रो समाचारमूलक अभियान कार्यक्रम राम्रो भोमा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, कार्यक्रम राम्रो भोमा हामी देशभर भएका सकारात्मक र परिवर्तनमुखी विषयबारे जानकारी गराउँदछौँ। समाज र देश विकासका लागि उत्प्रेरणा प्रदान गर्ने विषय, विचार र प्रस्तुतिहरू कार्यक्रम राम्रो भोमा प्रस्तुत गरिनेछ। सुरुमा आज प्रस्तुत गरिने सामग्रीका मुख्य मुख्य झलकहरू। बृहत शान्ति सम्झौता भएको 5 वर्ष 4 महिनापछि र संविधान सभाको निर्वाचन भएको ठिक 4 वर्षपछि 2068 चैत्र 28 गते मंगलबार नेपालको राजनीतिक इतिहासमा एउटा अर्को नयाँ निर्णय भएको छ। जसरी माओवादीले राज्य विरुद्ध छापामार युद्ध छेडेको थियो, त्यही छापामार शैलीमा भएको सेना समायोजन विशेष समितिको निर्णय आकस्मिक र अपत्यारिलो जस्तो भए पनि नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिनका लागि उक्त निर्णय कोसे ढुङ्गा साबित भएको छ।
वृहत शान्ति सम्झौता भएको 5 वर्ष 4 महिनापछि र संविधान सभाको निर्वाचन भएको ठिक 4 वर्षपछि 2068 चैत्र 28 गते मंगलबार नेपालको राजनीतिक इतिहासमा एउटा अर्को नयाँ परिघटना जोडियो। 10 वर्षसम्म राज्य विरूद्ध सशस्त्र विद्रोह गरेको तत्कालीन नेकपा माओवादीका लडाकुहरू राज्यको सेना हुने निश्चित भएको छ। जसरी माओवादीले राज्य विरूद्ध छापामार युद्ध छेडेको थियो, त्यही छापामार शैलीमा भएको सेना समायोजन विशेष समितिको निर्णय आकस्मिक अपत्यारिलो त थियो नै, नेपालको शान्ति प्रक्रियामा नयाँ कोशे ढुङ्गा बन्न पनि उत्तिकै पर्याप्त बनेको छ। संविधान सभाकै सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादी पूर्ण रूपमा नागरिक पार्टीमा रूपान्तरित भएको छ। यससँगै माओवादी संसदीय प्रतिस्पर्धामा निशस्त्र पार्टीको रूपमा दर्ज भएको छ। संयोग नै मान्नुपर्छ, चैत मसान्तसम्ममा सेना समायोजनको काम टुंग्याउने समझदारी गरेका राजनीतिक दलका नेताहरूले तोकेको समयभन्दा 2 दिन अघि नै सहमति कार्यान्वयन गरेर आफ्नो दक्षतामा उत्कृष्टता प्रदर्शन गरेका छन्, जुन राम्रो र प्रशंसनीय छ। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियत बनाएको माओवादी 4 वर्षपछि सोही दिन अर्थात चैत 28 गते नै हतियार र लडाकु विहीन बन्यो र नेपाली कांग्रेस तथा नेकपा एमाले लगायतका दलहरूले भने जस्तो नागरिक पार्टीमा रूपान्तरण भयो। शान्ति प्रक्रियाको प्रमुख मुद्दा मानिएको समायोजनको वस्तुतः सम्पन्न हुँदा देशमा लामो समयसम्म जारी रहेको राजनीतिक गतिरोधको अन्त्य त भएको छ नै, शान्ति र संविधानमा माओवादी अवरोध बनिरहेको भन्ने आरोपहरू समेत समाप्त भएको छ। माओवादीले मात्र चाहेर सम्पन्न हुन सक्ने काम सेना समायोजनका लागि माओवादीले देखाएको तत्परता, उसको साहस र उसले स्वीकार गरेको भयानक चुनौती दलहरूका लागि ठूलो राजनीतिक पाठ समेत बनेको छ। समायोजनको प्रक्रिया शुरू भएसँगै दलहरूलाई संविधान निर्माणमा ध्यान केन्द्रित बनाउन बाध्य तुल्याएको छ भने दलहरूले अब संविधान निर्माणको विवाद सुल्झाउन अघि बढ्ने प्रतिबद्धता जाहेर गरिसकेका छन्।
हामीहरूले शान्ति प्रक्रियासित गाँसिएका मुद्दालाई पहिले जसरी जोड दिएका थियौँ त्यसमा अझै विशेष जोड दिएर टुङ्ग्याउनु पर्छ। त्यसको लागि आज बेलुकासम्म यो विशेष समितिको बैठक बसेर विशेष निर्णयहरू गर्नुपर्छ भन्ने।
शान्ति प्रक्रियालाई टुङ्ग्याइसकेपछि सेना समायोजनको कार्य पूरा गरेपछि अनि एक मात्र बाँकी काम संविधान निर्माण गर्ने सन्दर्भमा अनि सहमतिको वातावरण बनाउन।
भनेपछि दर्जा सर्जाको कुरा नि टुङ्ग्यो आज।
सबै पक्ष एक भएको छ।
लडाकु र हतियार नेपाली सेना अर्थात सरकारलाई बुझाएपछि एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब संविधानतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताउनुहुन्छ।
र संविधानको विषय पनि सँगसँगै छलफल त हुनुपर्छ, तर अहिले हामीले 30 गते भित्रै समायोजन टुङ्ग्याउने भनेर सहमति गरिसकेका हुनाले त्यसलाई सहज बनाउनको निम्ति सबै राजनीतिक दलहरूले गम्भीर ढङ्गले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने कुरा भयो। अनि संविधानको जो आधारभूत विषयमा सहमति बनाउने प्रक्रिया छ, जसलाई आज फेरि चाहिँ चारै पक्ष भएर छलफल गर्ने भन्ने थियो, यो छलफल पनि समायोजनको कार्यतालिका टुङ्गिनेसँगै यो छलफल पनि बढाउने भन्ने।
सेना समायोजनका सम्बन्धमा भएको यस निर्णय हार र जितको निर्णय होइन, यो त केवल नेपाली जनताको शान्तिको चाहना पूरा गर्न गरिएको निर्णय हो, जसले नेपालीहरूको पहिचान सहितको नयाँ संविधानको आकांक्षालाई पनि पूरा गर्ने अवस्था छ।
शान्ति प्रक्रिया नटुङ्गिकन संविधान बने पनि सुरक्षित हुँदैन, हैन, लोकतन्त्र सुरक्षित हुँदैन। त्यसकारण चाहिँ पहिले शान्ति प्रक्रिया टुङ्गिनुपर्छ, मुलुकमा शान्ति पूर्ण रूपले कायम हुनुपर्छ। आज यसबारेमा हाम्रो यो चारै पार्टी जो चाहिँ थियो त्यो अत्यन्त हामी गम्भीरतापूर्वक यसलाई लियौँ र अनि हामी शान्ति प्रक्रिया टुङ्ग्याएर संविधानलाई अगाडि बढाउने कुरामा अठोटका साथ अगाडि बढेका छौँ।
माओवादीले छातीमाथि हात राखेर समायोजनको निर्णय लिएको छ। उसले स्वीकार गरेको चुनौतीले उसको आदर्श र विचारधारामाथि धावा बोलेको पक्कै छ, तर त्यो नेपाली जनताको हितमा छ भन्ने कुरा पार्टीको संस्थापन पक्षले राम्रोसँग बुझेको छ। आफ्नै पार्टी दुई चिरा हुन सक्ने बाटोको स्वीकार गरेको सो पार्टीका सन्तुष्ट नेताहरूले आवेगमा आएर होइन, धैर्यपूर्वक अबको राजनीतिक अभियानमा सामेल हुनु देश, जनता र स्वयं पार्टीको हितमा पनि हुनेछ। दलका नेताहरूले भाषण गरे जस्तो सेना समायोजन टुंगिने बित्तिकै संविधान निर्माणका बाँकी कामहरू पूरा हुन्छन् भन्ने होइन र त्यो अवस्था पनि छैन। त्यसैले अबको मुख्य प्रश्न निर्धारित समयमै राष्ट्रिय सहमति सहितको जनमुखी संविधान जारी हुन्छ कि हुँदैन भन्ने हो। माओवादीले समायोजनमा त्याग गरेर राम्रो गरेको छ। अब संविधान निर्माणका बाँकी विवाद फुकाउन कांग्रेस र एमाले लगायतका दलहरूले पनि साहस देखाउनु राम्रो हुन्छ, जसले आम नेपालीको शान्ति र संविधानप्रतिको चाह पूरा गर्नेछ।
उन्नति, प्रगति, प्रेरणा र सुखद समाचारका सन्दर्भहरू अझै बाँकी छन्। विकास र परिवर्तनका लागि भए गरेका प्रयासहरूसहित हामी केही बेरपछि आउने नै छौँ। एकैछिन केही व्यावसायिक सन्देश।